गुड मर्निङ साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो, नेक्स्ट भिडियो लिएर उपस्थित भएको छु तपाईँहरू सामु। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, आशा छ। सबैजना साथीहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले पनि हाम्रो भिडियोमा हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। अनि यसरी नै सधैँ सपोर्ट गर्नुहोला, हेर्दै गर्नुहोला भन्न चाहन्छु साथीहरू। अनि नयाँ नौलो तपाईँहरूको के छ, कस्तो छ, कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यस्तो छ यी घर। आज चाहिँ पानी परेर बेसरी यस्तो दिन चाहिँ धुम्म एकदम जाडो भइरहेको छ। मैले चाहिँ डबल यसरी लुगा लगाइरहेको छु। अनि साथीहरू, आजको विशेष भिडियो चाहिँ के चाहिँ रहेको छ भन्दाखेरि हामी चाहिँ आज फेरि मेरो ठुलो छोरीको एडमिसन गर्न जानुपर्ने छ मावि स्कुलतिर। अनि त्यो भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुँदैछौँ। अनि मैले चाहिँ भात तरकारी, ए भात तरकारी अरे, हामी चाहिँ भात तरकारी चाहिँ पकाएन, दाल, आलुको दाल पकाएको छु।
पानी परिरहेको छ।
अब खाएर जाने हो हामी। अनि दिन यस्तै छ, आजसम्म चाहिँ एडमिसन हुन्छ, अब भोलि र पर्सि त बिदा भइहाल्छ। अनि त्यही भएर चाहिँ आज जानु पऱ्यो भनेर सोच गरेको साथीहरू। अनि भिडियो अन्तिमसम्म हेर्नु होला है है त।
पानी परिरहेको छ।
लु भिडियो हेर्दै गर्नु होला। आजको दिन चाहिँ यस्तै छ। म पानी परिरहेको छ कि अहिले पनि। साथीहरू, हाम्रो दाल चाहिँ यस्तो भएको छ है, आलुको दाल पकाएको स्पेसल मिठो छ नि हौ यो दाल चाहिँ।
आलुको
हामी चाहिँ यस्तै खान्छौँ क्या, यस्तो बनाएर।
जाडोको बेला यस्तो खालको
ल साथीहरू, हामी चाहिँ अब भात खान सुरु गऱ्यौँ। यो चाहिँ फिलिङ्गीको अचार है। बुनु चाहिँ ढिँडे खोर्सानी टोकेको छ बुनुले चाहिँ।
त्यो चाहिँ विदेशी
फेरि मलाई चाहिँ यस्तो मनपर्छ नि त।
विदेशी हौ यो त विदेशी।
अब हामी छिटो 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 खाएर छिटो छिटो चाहिँ कुन मेरो पानी तातो तातो सबै, म चाहिँ तातो पानी खान्छु क्या।
यो माथि तातो र मिठो आउँछ नि।
पानी परेर हेर्नु न, बिचको यो सबै तलदेखि बसेर बसेर भिजिरहेको छ जम्मै घर पनि यस्तो भइरहेछ। ठुलो पानी, असिना पानी नि आएर अस्ति त बिजोग बनायो नि हौ साथीहरू।
डङ्केतिर क्षति पुऱ्यायो होइन, डङ्कीमा घर बगाइहाल्यो नि मैले।
अनि उता ऊ पनि के अरे गाडी हिँड्ने पुल पनि पर भोजपुरदेखि यता दावातिर आउने त्यो पर बोखिममा बगायो अरे क्या, त्यहाँको पनि पुरै गराङ गुरुङ लगेछ।
बाटो पनि बसेन।
अनि घर पनि कता क्षति भयो अरे भन्थ्यो।
किचन चाहिँ लगायो
आज नि दिनैभरि पानी पर्ने रहेछ,
दिनै पछि अहिले त परेको छ।
हिजो नै ठुलो पानी पऱ्यो क्या।
चन्डी लागिसक्यो। चन्डी नकिन्नु कहिले जुट्दैन नि पानी परेर।
बुनु त नाच्नु लाग्यो।
हिजो चाहिँ त एकछिन मात्रै नाच्यो नि त नि
अब चन्डी चाहिँ यसपालि पानीले गोत्ने रहेछ क्या हो।
पानी पऱ्यो। मैलो हुँदैन नि त राम्रो अब नि।
है चारो खानु आएको, चारो पनि छिटो लागेछ। अहिले खोर्सी सब है तिमीहरूलाई अहिले म दिन्छु अहिले। मोटला नि फर्सी फुकेर मार्दा त्यहाँ। अहिले मैले ठुङ न कान्छी घरमा बस्ने त्यहाँनिर है। ल है, आजको दिन त यस्तो पानी परेर पुरै भिजिरहेछ। पानी परेको परेकै परेको परेकै परेको परेकै यस्तो धुसी लागेर दिन त यो चाहिँ पतमेरोको रुख ठुलो घरभन्दा अग्लो छ यस्तो। ल साथीहरू, अब चाहिँ खानाहरू खाइसक्यौँ, सबै कामहरू पनि गरिसक्यौँ है। नानीले तल पनि कुखुरा छ, सुँगुरहरू चर्दिसक्यो, मैले यहाँनिर उयो गरेँ। अब चाहिँ हामी नानी पनि जाने दिदीको स्कुलतिर, स्कुल लागेको छैन, अब 21 गतेदेखि मात्रै लाग्छ अरे स्कुलहरू। अनि एडमिसन मात्रै, अहिले एडमिसनको टाइम भइरहेछ। आजसम्म मात्रै हो स्कुल होइन, भोलि पर्सि बिदा हुन्छ। अनि निकोर्सी नि बिदा नै हुने हो, आइतबार पनि अहिले सरकारले बिदा गरेको छ नि त। त्यही भएर हामी चाहिँ अनि जाने, कान्छी घर बस्छ, चकचक गऱ्यो भने कुटै खान्छ होइन।
कान्छी।
ल अब रेडी हौँ है त, कपाल पनि कोरेको छैन।
मैले पनि
अपेक्षा हेर्नु नि त यहाँनिर ब्युटी हुँदै गरेको, के घसेको त्यस्तो?
सनस्क्रिन।
राम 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 राम।
सनस्क्रिन।
ल साथीहरू, बाहिर चाहिँ पानी परिरहेको छ, अब कसरी जाने होला के, यस्तो पानी चुहेर। यहाँ चाहिँ मेरो फ्लावरहरू फुल्दैछ। अब जानु रेडी। ल अब चाहिँ साथीहरू चिटिक्क परियो है, अब चाहिँ लाग्यो, पानी नै अलिअलि रहँदैछ। जाडो पनि भइरहेछ, यसरी अब लगाएर जानु पर्ला है त।
बोक्नु है।
लु हामी लाग्यौँ।
तपाईँको छाता।
के अरे?
तपाईँको छाता।
छाता मेरो यहीँ छ त।
ए हँ?
किताब? अहिले अहिले नजानु नजानु है, पानी आउँदैछ है। खालि खोला खालि खोला, यसले त दिक्कै पो लागिसक्यो त। दिन चाहिँ आज यस्तो छ है साथीहरू।
अहिले त पानी पर्दैछ र।
अहिले चाहिँ अलिकति रहेको छ पानी चाहिँ, बादल चाहिँ आमामामा हेर्नु त आकाशमा कति धेरै यहाँ।
आज कति बज्यो?
हँ खै कति बज्यो बज्यो भने थाहा छैन।
कति बज्यो?
यस्तै वरिपरि कुहिरोले ढाकिसकेको छ है। यस्तो यो पारी गाउँ ए अलिअलि देखिँदैछ अहिले चाहिँ, अघि त ड्यामडुम थियो,
पानी चाहिँ के हो?
अहिले चाहिँ हामी चाहिँ हिँड्दैछौँ। यस्तो छ है। ओ पारी उता चाहिँ छिनामाखु गाउँ है साथीहरू, यो पल्लो पारी, पल्लो पारी चाहिँ छिनामाखु गाउँ।
ऊ पारी रिमझिम।
यता छिनामाखु पऱ्यो, यता चाहिँ रिमचिम, रिमचिम गाउँ।
भागे चाहिँ कहाँ पर्छ?
यता चाहिँ यो हाइड्रोको अफिस अस्ति नै बनाएको देखाइरहेको थिएँ मैले।
भागे चाहिँ
यो कति धेरै बनाइसक्यो क्या, अस्ति अलिअलि बनाउँदै थियो, अहिले त धेरै सबै बनाइसकिसकेछ। यस्तो छ है साथीहरू। यो रोड चाहिँ यो रिमचिमको रोड हो, यतादेखि पाङसाङतिर जाने, ऊ माथितिर जान्छ, यतातिर गएर यता मेरो माइती गाउँ चाहिँ ऊ माथिभित्र कुनाभित्र छ, देखिँदैन, माथिल्लो डाँडाभित्र कुहिरोले छेक्यो मेरो माइती गाउँ चाहिँ।
पान खानु।
अब यसरी हिँड्दै हिँड्दै जाने हो आज। नानी चाहिँ गाडीमा जाऊँ जाऊँ भनेको भनेको गर्छ, म चाहिँ हिँड्दै हिँड्दै जाऊँ भनेको, हिँडेर पनि पुगिगइन्छ नि।
गाडी हो हो।
यो चाहिँ हरा खाएको घाँटी दुखेर मर्ने बेला भएर यस्तो टन्सिल भएर।
टन्सिल भयो त मर्नु
ढुसी त आइगइसक्यो नि। छिटो हिँड न नानी चाहिँ अहिले के गरेको हौ? छिटो हिँड।
जुका हेरेको।
जुका जुका पनि साँच्चै नै अब त जुका पलाइसकेछ हौ साथीहरू। पानी परेको परेकै गर्छ दिनभरि, अनि काम गर्नु दिएको छैन। मेरो त आलु नै खनेको छैन, आलु अस्ति अलिकति खनेको, अझ खन्नै बाँकी छ।
के हुन्छ
पानी पर्छ, काम गर्नु दिँदैन, के गर्नु,
कहिले पुग्छ रोप्ने साथी?
यस्तै छ हौ दिनहरू पनि। बाइक कुदाएको कि के कुदाएको यसरी? के छ सास भरेको? हजुर
कता गएको रे पानी पोलान? कता गएको रे?
स्कुल गएको, के गर्नुभएको?
कहाँको स्कुल?
माथि
मावि स्कुल हौ, नाम लेख्नु दिदीको, उसको दिदीको।
ए, अहिले कतिमा गयो?
10।
10मा।
ए, दुईजना हिँडेको।
अनि दिदीको स्कुल हेर्ने र पनि पानी पर्दैन रहेछ आज, फेरि अघि पनि पानी परेको परेको गरेर।
अनि उयो के जात्रे बलेको बाउ मऱ्यो अरे। अनि सानो
दाजु जानुभयो? दाजु जानुभयो?
अब गयो कि गएन कि के थाहा त।
ए त
अघि के जात्रे उता जाँदै थियो, जान्छ कि जाँदैन यस्तो पानीमा। आज पानी त पर्छ। हिजो 5 बजीतिर हारेको, 5:15तिर कि कसो हारेको।
ए आज के गर्ने गोठाला?
अब गोठाला त खै शङ्खा पनि बजेको सुनिनँ, कताबाट लगो?
उतादेखि ठाडै झऱ्यो होला। उता बालकको त सेलातिर पो
सेरातिर त लगेन होला हौ, आफ्नो खेवा हुन्छ अरे। अनि
अन्त खेवा न सेवा जताबाट पनि त्यहीँ सेलातिरै लाँदैछ ल्याउँदैछ, उता कता कताको पनि ल्याउँछ गाडीबाट।
को नि त बाँकी उतै लगो त। फेरि शङ्खा त बजेको सुन्नुपर्ने, तर यहाँ त अलिक सुनिँदैन पनि हो, तर सुन्नुपर्ने हो।
लु जाउँ बुनु, हामी पनि कति बेला अहिले ढिलो हुन्छ। नबोला न, गाडी बोलाएको कि पानी बोलाएको?
गाडी लिएर
हँ
तेरो गाडी बोलाएको चाहिँ त्यस्तो हुन्छ को फेरि।
खोइ कोनि के गर्छ, घरि जुक्काले पो उठाउँदैछ, घरि हो गाडीबाट पो जाउँ भन्छ।
आ हिँड्दै हिँड्दै जानु तालिम परब त।
हिँड्दै हिँड्दै जाउँ भनेको त्यही मोटो छ र मासु घटाउनु पर्ने क्या यिनीहरूको।
अब त स्कुल उमा होइन त उता चप्लेटी,
अँ अस्तिको दिन नाम लेखाएको नि त यिनीहरूको।
अनि चप्लेटी अब तालिम हुने भयो, आउनु जानु।
अँ अब जान्छ आउँछ, मासु घटोस् न अलिअलि त। यो विश्वकर्मा मन्दिर हो है बाबा, विश्व बाबा मन्दिर। नमस्ते गरिदेऊ। यो टर्निङ। ल अब रोड आयो अब तेर्सो तेर्सो, अब चाहिँ उकालो छैन, अब चाहिँ रमाइलो।
गर्दैछु।
उफ्रिँदै नि कहाँ हिँड्नुभएको दिदी?
कहाँ यहाँ कुकुर छाउरा कता गयो?
तपाईँको कुकुर पनि हराइहाल्दैछ।
अँ होइन, यहाँ तलबाट यस्तो निक्लेको थियो, हराउँदैन हराउनु त, एकछिन हप्नु जान्छ आइहाल्छ को कता गयो?
ए छाउरा पानी पर्नु थालेको नि।
छाउरै चाउरी।
हिँड हिँड।
ए यतैबाट आउँछ होला त भरै।
अँ
मलाई तेल ल्याइदेऊ न।
खै ल्याउनु पैसा?
दिन्छु हौ दिन्छु।
यहाँ आउनु, यहाँ आउमा एकछिन पानी पनि पर्नु यो यहाँभित्र बसौँ न एकछिन।
तेल खाने पैसा झिकेको 100 थपिदिएर
यसरी नमस्ते गर्नुपर्छ कि मम्मी?
हजुर हँ नमस्ते गर्नु त पर्छ त भगवान्।
यसरी नमस्ते गर्नुपर्छ, यसरी नमस्ते गर्नुपर्छ। नमस्ते हेर्ने, नमस्ते नमस्ते।
पूजा पनि गर्नु पर्थ्यो। भात नखाए ने 150 होला तेल पनि।
बुढी अनि मलाई चाहिँ खर्च नदिनु नै।
अनि 1 केजी कुखुराको चारो ल्याइदेऊ न, कसरी छ? 80 कसरी छ?
नबेलके कुन सानो कि ठुलो हो?
ऊ ल नबे ठुलो ठुलोहरूले खाने।
बेटु ए ल
अँ सानो त अलिकति त अस्ति नै लिएको, सकिना त अस्ति 1 केजी लिएको। छोप्नु सजिलो के, छोप्नु त बानी भएर कहाँ अर्को चारोहरू त घिच्दैछ र फेरि।
अलिक ठुलो हुन्छ नि त, अहिले बढ्छ।
हाम्रो त पिठो चाहियो, घिच्दैन त हौ।
यत्रो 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 भइरहेछ,
मिसाएर दिनुपर्छ,
मकै मात्रै घिच्छ हाम्रो त।
मिसाउँदैन नि।
मिसाएर दिनुपर्छ, भइहाल्छ।
पहिला उ दिन्छु, अनि भात खाइसकेपछि भात दिन्छु, बिहानै चाहिँ अलिअलि अर्कै दिन्छु, धानहरू कोदोहरू, अनि त्यहाँदेखि भरैमा त्यो चारो दिन्छु। कता जानु पऱ्यो भने चाहिँ त्यो चारो दिएर अलिअलि दिनै पछि।
लु जाऊँ हामी पनि। लु हिँड।
यो ऊ भएकोले त्यो बसमा तिर्ने पैसाले त खाजा पो खानु पुग्छ आमा छोरीलाई,
ल हो
साँच्चै पो त।
मम्मा मम्मा मम्मा
के भयो? छाता ओढियो है, पानी पनि आउँदैछ।
मम्मा
के भयो लु भन त। अनि के चाहिँ भने त?
मलाई खाजा नखाने?
नखाने, म त भोकै आउँछु।
अह मलाई खानुपर्छ,
के खान्छ खाने?
थुक्पा खानुपर्छ। ल खाने।
साथीहरू बोलाउँदै हामी चाहिँ आइपुग्यौँ। अब दिदीकोमा जाउँ, दिदीलाई बोलाउनु पर्छ लिन। अँ
जान म हिँड्नु मन लागेन क्या, मेरो खुट्टै चल्दैन आजभोलि।
चल्दै छैन लि, हिँड्नु त।
चलेन, हामी त्यत्रो हिँडेर आउनु अरे मम्मी।
जान खुट्टा दुखेको।
आयो यो चाहिँ फेरि हेर न, हामी यहाँ मरि मरि झन् सर आउँदैछौँ।
त्यही त
हिँड्न जाउँ, दिदी बहिनी सबैजना जाने।
तपाईँहरूले देखाउनु। मै बस्छु।
यहाँ किताब चाहिँ आफै ल्याउँछस्?
किताब लिएर आउनु भयो, झोला झोला लैजान अन्त।
अँ ल्याउँदैछ किताब।
मलाई ल्याउला भने त्यहीँ फ्याँकिराख्छु भन्दैछु नि फेरि।
होइन किताब ल्याउनुपर्छ अनि
जान्न अरे म।
साँच्चीको म त फेरि ग्राउन्डमा फ्याँकिराख्छु नि।
नक्कल पारेछ।
कपाल त यस्तो मिलाएको नि गुजुङ गुजुङ छ। दुईजना लभर छिटो, दुईजना लभर लभर दिया दिइहाल।
कति छ पैसा रोशनीको चाहिँ?
600 खसेँ अन्त 700 छ, 700 छ पैसा।
100 छ मसँग।
त्यहाँदेखि अब गुनाले झर्ला।
झर्दैन हौ, यो टाइट हुन्छ नि त। म यस्तो टाइट गरिहाल्छु नि।
मेरो
मलाई भराइदेऊ है पैसा खाजा खानु।
ए चिम्टी होइन।
कपाल चाहिँ नबान्ने। जाऊँ लु, अब जाने बेला भयो। त्यो लबर चाहिँ किन निकालेको?
खोइ।
त्यो एउटा लबर सेतो छ।
त्यो म बाँध्ने जब।
लु जाऊँ।
नपालिस।
अब बसेको।
गर्दैन।
म स्कुल।
लु हाजिर लाग्यो मैले, हिँड बोलो जाऊँ, बोक न ब्याग। कति धेरै बोक्नु भयो भारी नि, 2 बोरा सिमेन्ट। अहिले चाहिँ खुल्ला भयो है दिन, घाम लाग्यो मजाले। लिन हिँड हिँड न छिटो।
कति राम्रो भएछ नि त हौ।
बोजू नानी रोशमीले चिनिनास्? बोजू पो त।
ल कति राम्रो बज्यूलाई चुवाको ढाकाको झोला।
उसले चाहिँ चिनिसक्यो, हाम्रो रोशमी चाहिँ चिन्दै छैन। अब यो चिन्दैन के, रिमझिम पढ्दै गरेको अरे ऊ के पो अरे यमुना।
रोशनी रोशनी भन्छ अघि चाहिँ। ल नमस्ते भक्ति माने हुनुहुन्न।
ओ यमुनाले चाहिँ उसलाई हेरेको हेरेकै गर्छ रोशमीले।
म त म चाहिँ वास्तै गरेको थिइनँ कि कहाँ बोलाउँछ, म त बोजूतिर हेर्छु कि अघि।
ल यो झोला बोक्न नानी चाहिँ।
हो त यमुना पहिला त दसैँमा भेट भएको त तिमीहरू अनि पाखाङमा।
अन्त म त को रहेछ अघिदेखि भने म त ओ।
हो रोशनी रोशनी भन्छ, रञ्जना दिदी पो रहेछ भन्छ। अनि
तपाईँलाई अघि पल्लो पनि देखेको मैले, फेरि उता तल गएर एकछिनमा भेट्नु पऱ्यो भनेर।
अघि बिहान नानु यतिखेर त मैले यहीँ बसिरहेको छु नि कतिखेर आज।
नहोला नै नानी। लु अब जानु ल बिस्तारै है, हामी पनि त्यही त उ गर्दैन, हामी उता जान्छौँ अब।
जानुभन्दा पनि यहाँ मैले सामान किनेको छुइनँ। के के खाजाहरू खाने नि नानी?
होइन अहिले भरे फर्किहाल्छौँ हामी, एकैछिन पर हाई स्कुल पुग्ने त हो।
ए ल म किनबिन गर्दै आउँछ होला ल।
अँ अँ बस्दै गर्नु न, हामी आएको हुन्छौँ पर पुगेर छिट्टै।
एसी दिनु गर्दैछौँ हामी पनि।
सँगै एसएससी दिनु एसई।
अनि फेरि।
ल जाउँ, 12 12:30 पो हुनु लाग्यो होला है।
किनिदिनु ल।
ल यहाँ चाहिँ मावि स्कुल अब चाहिँ आइपुग्यो साथीहरू, श्री सिद्धेश्वर माध्यमिक विद्यालय भने। ल तपाईँ पनि आइपुग्नु भएको?
छोरीहरूको नाम
अँ छोरी, ठुली छोरीको यो कान्छीको त उतै लेखेको, कान्छीको त।
ए
तपाईँ पनि नानीहरूको नाम लेख्नु न के?
हो त
ए कतिमा
9मा।
नानी?
हजुर छोरी चाहिँ खोइ छोरा नि पढ्छु भन्दैछ, छोरा त 8मा होला अब।
ए कतिमा छोरा चाहिँ? ए हुन्छ, पढ्दाखेरि हुन्छ त। लु जाऊँ, आऊ आइज रोशमी।
गरेको ठ्याक्कै
बुक लिनुपर्छ हौ, आइज न। यसलाई त के भएको भनेकै मान्दैन यसलाई त।
बसमा आएको पढ्दाखेरि यतैतिर यसको किताब सबै छराएको छ, अनि टिप्दै टिप्दै लिएर आएको।
टिप्दैछ ल छोरालाई चाहिँ।
आमा कहीँ पढ्नु आमा पढ्नु।
बुक लिनुपर्छ आइज न भनेको ल्याइदिनु भन्छ।
के भएको?
हजुर माथि अफिस त माथि हो।
नाम लेखेँ अफिसमा।
अफिसमा त लेख्नु पर्छ त।
यी झोलामा तर किताब झोलामा
अहिले बोक न झोला त।
किन बोक्नु?
कता यता भित्रै बस्नुपर्ने हो।
यता हो नाम लेख्ने त एकछिन बसेर।
ए हजुर नमस्कार दिदी, नमस्कार। यतै हाम्रो चाहिँ गरौँ न, सर हुनुहुन्छ कि हुनुहुन्न? आऊ त यता। हुनुहुन्न जस्तो त, कहाँ जानुभयो?
यो चाहिँ लाइब्रेरी।
लाइब्रेरी नाम लेख्ने हो।
मेरो त पढ्नु पर्छ किताब त, पढ्ने हो आफ्नो किताब खर्चाउनु पाइँदैन।
अँ किताब पढ्नु पऱ्यो त नि। अँ हो नि,
कहाँ नाम
ऊ यहीँ हो, हो त्यहाँ यहाँभित्र हौ उता।
हो हो।
यहाँ।
9को र 6को म गर्दैछु।
10को चाहिँ सर कता हो?
10को यहाँ हेड सरले गर्दै हुनुहुन्छ।
ए हुन्छ।
तिरैको पोहोर 2 कि 3कै थियो क्या, 3कै लेखिदिउँ कि।
मेरो पैसा लागेको छैन।
अनि उसलाई चाहिँ नि त्यो किताब पनि अब त्यो बोर्डिङको किताब त प्रायः इङ्ग्लिस के दिनु होइन, त्यही नेपालीको मात्रै दिउँ कि क्या हो भनेको। एउटा अथवा नि जस्तै 3 क्लासको अङ्ग्रेजी, नेपाली र सामाजिक त्यो तिनवटा किताब चाहिँ दिउँ न, त्यो के अरे अङ्ग्रेजी, नेपाली र सामाजिक। हजुर, अनि त्यसको शुल्क चाहिँ नलिदिउँ, अरू शुल्क होइन, त्यो सरकारी आएको जतिलाई दिउँ।
बुक स्टोर त सकिसकेको रहेछ नि बुकहरू त।
यो हेर्नु पो
9को हो त।
सबै मिलाएर किन्नुपर्छ नि।
अँ, दिनुहुन्छ गरेर। हजुर, रोशनी राई।
सबभन्दा पनि मेरो के गणित ठुलो छ,
गणित ठुलो छ।
मोटो छ अस्ति भनेको।
त्यो ब्यागमा लगाऊ है नानी बुक चाहिँ। अँ हो, त्यहाँ त लगाउनु पऱ्यो त।
त्यो घरमा र बाउ पनि छोड्ने होइन के घरमा के
के अरे? अँ, दिदीलाई दिनुपर्छ नि।
यो ब्याग त लानुपर्छ मेरो।
हो, त्यहाँ लगाऊ न।
1 2 3 4 5 6 7। यति 7।
लु सब बुनु दिदीको झोला ए किताब बोकेर टुई कि टुई। अब टिफिन पनि भयो है। ट्याङ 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 भयो। बुढी चाहिँ तल पुगिसक्यो कुदेर। ऊ चाहिँ तल चाहिँ भवन बनिने रहेछ, यहाँ खनिँदै रहेछ डोजरले। बुढी चाहिँ परै पुगिसक्यो दिदीलाई भेट्नु। उसको दिदीको किताब दिइराखेर त्यहाँनिर। लु न दिदी बहिनीहरू।
तल छेउमा हो त्यो सुदीपको छोरी हो।
होला हौ। लिनु न। हो। हजुर, 10को लिनु न। नानी त होइन, नानी त उतै पढ्छ।